प्रत्यक्षदर्शी हुनुहुन्छ यहाँको।
भित्रभित्र आगो रहेछ।
यति बेला ठ्याक्कै आगो लागि भएको यो जुन स्थलगत रिपोर्टिङ गर्न लागि आइसकेको छु भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, अहिले यहाँ स्थानीयहरूले मोटरको पानीको सहायताले यो कटेरोमा आगो लागिसकेको थियो, उहाँहरूले नियन्त्रणमा गरी आगो निभाउनु भएको छ भने यो आगो कसरी लाग्यो र किन लाग्यो र के कारणले लाग्यो भन्ने चाहिँ यहाँ जानकारी अहिलेसम्म आएको छैन। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यहाँनिर च्याउ खेतीको लागि निर्माण गर्दै गरेको निर्माण भएको यो टहरा भन्ने कुरा चाहिँ यहाँका यो जुन घर साउले बताउनु भएको छ। र भर्खरै यो आगो केही निभाइसके पछाडि भएको सबै जलेर चाहिँ नष्ट भएको छ भने केही टुक्रा टुक्री परालहरू र बाँसको चाहिँ खम्बाहरू चाहिँ रहेको छ भने चैत वैशाखको खरेडीमा सम्पूर्ण दर्शकहरूले पनि आगो लागीबाट सजग रहन पनि सम्पूर्ण यो हेरिरहनु दर्शकहरूलाई अनुरोध गर्दछु। किनभने अहिले खरेडीको मौसम छ, यतिखेर बालबालिकादेखि लिएर चुरोट खाएर फाल्ने समेत सम्पूर्ण प्रिय मित्रदेखि लिएर प्रिय अभिभावकहरूसम्मलाई पनि हात जोडेर चुरोटको टुक्राहरू पनि उचित ठाउँमा फालिदिनका लागि यस भिडियो मार्फत तपाईँहरूलाई सन्देश दिन पनि चाहन्छु। दर्शक महानुभावहरू, यसरी अहिले आगोजनीको मात्रा एकदम तीव्र गतिमा बढेको छ र नानीहरूलाई पनि अत्याधिक जोगाउन फेरि पनि अनुरोध गर्दछु भने यो आगो कसरी लाग्यो भन्ने कुरा पनि आएको छ भने यहाँ स्थानीय प्रहरी प्रशासनबाट पनि प्रहरी आइसक्नु भएको छ। अब यो जानकारी हामी तपाईँहरू माझ राख्ने प्रयास गर्ने नै छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला, यस्तै यस्तै खबरहरू लिएर तपाईँहरू माझमा आउने नै छु। म प्रस्तोता किशोर राई, हस्त नमस्कार।
मचिन्द्र
कति वर्ष?
मचिन्द्र दाई कति वर्ष पुग्नु होला, कसैलाई थाहा छ तपाईँहरूलाई?
34।
34।
50-60 हजार भर्खर बनाउँदै गरेको हजुर।
तपाईँले च्याउ खेती गर्नको लागि बनाउनु भएको ठाउँ चाहिँ जलेर खरानी।
हजुर हजुर हजुर।
अनि तपाईँले फोन नगरपालिकालाई फोन गर्नुभयो, पुलिस प्रशासनहरूलाई कसैलाई जानकारी गराउनु भयो?
खरानी। प्रशासनलाई फोन गरिरहेको छु, खै आइपुग्नु भएको छैन।
आउनुभयो।
अब नगरसँग अलिक खै अब यो मलाई सिस्टम नम्बरहरू पनि थाहा छैन, त्यही भएर
नगरपालिकालाई गर्नु भएन कि नम्बर थिएन कि? नम्बर थाहा थिएन तपाईँलाई?
जानकारी लिँदैछु।
जलेर त पुरा सबै खरानी भइसक्यो।
यो चाहिँ च्याउ रोप्नु उत्पादन गर्न आँटेको?
हजुर हजुर।
ओहो, कटेरो कति कति जतिको क्षति भयो?
भयो नि 50-60 हजारको
50-60 हजारको क्षति भयो। दर्शक महानुभावहरू, यहाँ भर्खर
लगभग स्टार्ट, यो त स्टार्ट भयो गर्नै लागेको थिएँ अब।
खेती स्टार्ट गर्नु लाग्नु भएको?
हजुर,
ओहो,
ऊ परालको ढुक्रो हेर्नु न पछाडि।
दर्शक महानुभावहरू, यहाँ यसरी आगो लागि भएको छ। अहिले भर्खरै यहाँ च्याउ खेती गर्न लागेको जुन टहरा यसरी आगो लागिसके पछाडि यहाँनिर यसरी यो मोटरबाट पानी भिजाएर अहिले के आगोको चाहिँ निरन्तर गरिरहेको अवस्था छ भने।
लु मलाई सोध्नु, अब केही सोध्नुहुन्छ सोध्नु।
कति बजी लागेको यो आगो लागि चाहिँ भाइ? यति मात्रै ल।
टाइम कसले हेर्छ? मलाई त त्यस्तो आत्तिएर टाइम छैन, थाहा छैन।
तपाईँको
टाइम हेर्नु न पहिला त्यहाँ। अब भन्नेले हामी भित्र थियौँ है, उतादेखि म चाहिँ सानो ठुलो छोरीले खाना बनाउँदै थियो, यो सुतिराखेको थियो पढ्नु गएर आएर। म चाहिँ भर्खर
दाइ पनि आइदिनु यता, अब लिमाउँदै गर्नुहुन्छ भन्नु भन्नु।
भर्खर आएको थिएँ, त्यसैले मलाई त्यति थाहा भएन कति बज्यो भनेर। कराउने देख्ने मान्छे त तल्लो घरदेखि पो देखेको त आगो लागि भयो भन्यो। म चाहिँ तल होला भनेर आत्तिएर तलै कुदेको थिएँ, आफ्नै यता रहेछ।
खै अब के भन्नु र, अब छिमेकी उहाँ नै हुनुहुन्छ होइन।
अब मचिनले हो, मचिनले भन्ने हो,
अब उहाँले उहाँ ऊ तल छिमेकीले मलाई जानकारी दियो, सकियो है घर पर भनेर होइन।
तपाईँको धन्न यति सकियो है भन्यो है।
अब र अर्को कुरो, अब उहीँ हुनुहुन्छ छिमेकी, अब के भन्नु कसलाई होइन। अब मेरो त नोक्सान भइगयो होइन।
तपाईँले चाहिँ पहिले पनि यहाँ उहाँलाई नबनाउनु भन्नुभएको थियो यहाँनिर।
छिमेकमा म त यस्तो नबनाउनु भन्दा मान्छे ल्याएर म राख्ने हो
त्यता आइदिनु, त्यता आइदिनु।
अनि उहाँले चाहिँ नबनाउनु है भनेर भनिरहेको रहेछ।
भन्यो। मैले भनेकै हो, मैले भनेकै हो।
यो विषयमा पनि अब केही होइन छानबिन पाउँ नबनाउनै पहिला भनेको भए चाहिँ हुन्थ्यो।
तपाईँले चाहिँ नबनाउनु भन्नुभएछ।
नबनाउनु चाहिँ किन भन्दा अब बच्चाहरू छ, नबनाउनु यस्तो नबनाउ के बनाउ नबनाउनु चाहिँ भनिनँ है, के बनाउनु आँटेको मचिन भनेँ क्या मैले, च्याउ खेती भन्यो।
हजुर हजुर
ठिकै छ त, मलाई नि हेर्छु अब मलाई नि यसो सब्जी देऊ है भनेर जिस्किया चाहिँ भयो है। त्यस्तो चाहिँ जिस्क्याउने मेलो चाहिँ ल ल तपाईँ नै छिमेकी हुनुहुन्छ, कति खानुहुन्छ खानु न भन्यो च्याउ खेती भनेपछि। अब अरू कुरा चाहिँ त्यति हो, मैले सोधिनँ पनि, आफ्नो जग्गा हो। अब छिमेकी आउँछ यिनीहरू दुईजना भनेर नि एक दिन देखाएको थियो।
यो जग्गा तपाईँकै जग्गा हो नि यो, हजुरकै जग्गा।
हजुर, मेरो जग्गा हो।
आफ्नो जग्गा हो त्यो,
आगो कसरी लाग्यो भने थाहा भएन।
छैन, केही छैन, केही छैन, केही छैन।
यहाँ केही भित्र चुला सुला त केही बनाउनु भएको छैन नि तपाईँले?
यो बाहिरबाट लागेको भने।
लाग्यो भने बाहिरबाट
कहाँदेखि
चाबी लगाएको थिएँ नि त,
लाग्यो।
लाग्यो त्यो थाहै छैन।
यहाँ हेर्नु न,
यो लागेको मुख्य पनि थाहा छैन
भयो त आउँछ
सुकुल लगाइरहेको छु हौ, सुकुल यहाँ
कि हामीले कहाँदेखि उठ्यो, एकैचोटि हुरुङरुङ उता आउँदो रहेछ।
के थाहा छैन तपाईँलाई?
म उतापट्टि थिएँ, थाहै छैन।
तपाईँले लाउनु भएको तर कसरी लाग्यो भन्ने तपाईँलाई थाहा छैन।
थाहा छैन, लाग्यो भने बाहिरबाट लाग्यो।
अब यहाँ छेउछाउमा के खोले सोलेहरू पनि केही पकाएको छैन नि त
छैन छैन, यतापट्टि छैन,
हजुर
चुलाहरू?
हामीले बनाउने उतापट्टि हो।
खै अब अरू यता पहिला आगो उयो निभाउनेहरू दुई चारजना बोलाउँ, बाहिरदेखि बलेको थियो भन्ने कुराहरू।
यता यता भाइहरूले बोलाउनु न।
बोलाउनु पर्यो, बोलाउनु पर्यो, बोलाउनु।
नमस्ते हजुर, मेरो चाहिँ क्षति भयो है।
नमस्ते नमस्ते नमस्कार हजुर, हामीहरू पनि आइपुग्यौँ खबरै
ल, हाम्रो प्रहरी इलाकाबाट पनि आइसक्नुभयो सरहरू।
हजुर
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
हामी त्यहाँ काम गरेको कुदेर आएको।
यो कसरी
खबर पनि भएन यो बेलामा, दमकल आउने ठाउँ रहेछ नि,
दमकल अब यहाँ बारीबाट
दमकल आउने ठाउँ।
आउँछ के बोलाउने त?
आउँछ। अब
अब त मरिसक्यो, यहाँ बोलाउँ। आगो नै हाम्रै गाउँकोहरूले।
नियम पालना गरिदिउँ न।
भित्रभित्र आगो रहेछ। भित्रभित्र थाहा नै हुन्छ होइन। कति बजी लाग्यो भन्ने तपाईँलाई पनि थाहा भएन। अब एक घन्टा अगाडिको राख्दैन, नियन्त्रण भइसकेको छ।
यहाँको स्थानीयसँग म कुराकानी केही गर्नेछौँ।
उहाँहरूलाई।
प्रत्यक्षदर्शी तपाईँहरू हो भाइ देख्ने पहिला सुरुमा?
हजुर, हामीले त यहीँ यहाँ त्यति यहाँ बल्ल देखेको, त्यहाँ मुनि पो थियो।
हामी त रुख काट्दैथ्यौँ, नजिकै थियौँ हामी यहीँनिर छेउमा।
रुख यतिको यहाँ बल्ल आगो बल्दै रहेको थियो र अनि कुद्दै कुद्दै आएको, हुरुङ रुङ रुङ बलिगयो त।
ए, आगो बलेको देख्नुभयो?
अनि यहाँ आएर हल्ला गरेको हामी, आगो बल्यो
यहाँ आउँदैकोले थाहा नै भएन।
यो टहरामै लागिरहेको थियो पुरै हुलुलु।
हामीले यहीँ छेउमा बल्ल देखेको। अनि हामी आउँदा त एकैचोटि हुरुङ हुरुङ बलेको।
यो अनि यो निभाउन सघाउनु भयो?
सघायौँ नि।
कसरी निभाउनु भयो?
पानी मोटर, सानो मोटर।
पानी मोटर पनि चलाएर? यो मोटर झन्डा नजिक रहेछ नि त है।
यो त ऊ होइन र, के भन्छ पम्पसेटको होला नि त।
यो पम्पसेटको।
हामीलाई यो घरमा झन्डै भेटाइसकेको थिएन, उसको दाउरा त्यहाँ थुपारेको रहेछ, त्यो दाउरासँग टङटङ बल्दै थियो।
यो घरमा
होइन, त्यो दाउरा त्यहाँ थुपारेको रहेछ।
अनि यो त अनि होटलदेखि सरिहाल्यो नि।
सरेछ सर। हजुर, यो मोटर चलाएको भए चाहिँ।
मचिन्द्र कति वर्ष पुग्नुभयो उहाँ? अन्दाजी कति वर्ष पुग्नुहुन्छ मचिन्द्र?
कति वर्ष?
मचिन्द्र दाई कति वर्ष पुग्नु होला कसैलाई थाहा छ तपाईँहरूलाई?
34 वर्ष।
34। तपाईँहरूको पनि त्यस्तो पऱ्यो भने भन्नु, हामी सक्ने गर्छौँ होइन, हात जोडेर भने हजुर लु गरिदिनु भनेर भने हामी त्यतिकै गर्छौँ। यता आउनु न पहिले, मलाई बोल्न दिनु न, मैले आगलागीको बारेमा बोलिरहेको छु क्या।
आउनु त।
ए सरी सरी, त्यसो भयो, के छ नि त म त नभए त म।
यहाँ जहाँ आगो लागि भएछ।